को हुन्छ? उपराष्ट्रपति। 3 नम्बरमा को हुन्छ? प्रोटोकली प्रधानमन्त्री। 4 नम्बरमा को हुन्छ? प्रधान न्यायाधीश। 5 नम्बरमा
सभामा।
सभामुख। 6 नम्बरमा राष्ट्रिय सभाको अध्यक्ष, हैन? अनि रामचन्द्रजी चाहिने सभामुख भएको मान्छे गएर गृहमन्त्री भएन, सम्मान्य भए मान्छे मान्य हुन किन गएको भनेर किन नसोधेको? राष्ट्रहित गर्नलाई उहाँलाई लाग्यो होला गृहमन्त्री भएर मैले केही गर्न सक्छु भन्ने, जानुभयो।
अन्त बाबुराम पनि प्रधानमन्त्री पछाडि अर्थमन्त्री भयो क्या अरे, के हो?
होइन, पहिले अर्थमन्त्री पछि है।
ए पहिले अर्थमन्त्री पछाडि।
त्यस कारण चाहिँ यस्तो कुराहरूमा चाहिँ नि हामी चाहिँ बढी जान्ने भएर नि यो यस्तो भयो। अब यहाँ त्यही भएर बिग्रेको छ क्या। पार्टीमा पनि चाहिँ एकचोटि अध्यक्ष भएपछि उसले छोड्न नहुने, त्यस्तो हुन्छ दुनियाँमा? कहीँ हुँदैन। पार्टी अध्यक्ष भएर बसेको छ, उसले अध्यक्ष छोडेर अर्को अध्यक्ष हुन्छ, ऊ चाहिँ एउटा कमिटीको सदस्य भएर काम गर्न सकिहाल्छ नि, किन सक्दैन?
यहाँको कार्यकालमा, राजदूत हुँदाको कार्यकालमा नेपाल चीन सम्बन्धमा कुनै सन्धि सम्झौताका सन्दर्भमा केही भयो?
त्यस्तो सन्धि सम्झौता त्यो बेलामा केही भएको थिएन। सी जिनपिङ आएको बेलामा भएका जो एग्रिमेन्टहरू थिए त्यसलाई कार्यान्वयन गर्ने पहल गरियो। तर नेपालकै तर्फबाट चाहिँ नि हाम्रो ब्युरोक्रेसीले त्यतिखेर कसैको प्रभावमा होला, त्यतिखेर चाहिँ नि अर्थ मन्त्रालय सम्हाल्ने मन्त्री ब्युरोक्रेसीले त्यसलाई चाहिँ नि ठिकसँग चाहिँ काम नगर्दाखेरिमा त्यो कार्यान्वयनमा आउन सकेनन्। केही प्रोजेक्टहरू बनेका थिए र प्रोजेक्टहरू बन्दाखेरि यता बनाइन्छ उता पठाइन्छ, उनीहरूले त्यसका भाषा हेर्छन्, त्यसलाई यता पठाउँछन्, त्यसलाई हामीले हेर्छौँ, फेरि पठाउँछन्। यस्ता खालका गतिविधि भएर फाइनल गरेर कार्यान्वयन गर्ने हो। अब त्यो कुरा चाहिँ नि कार्यान्वयन भएको छैन।
यो भारतले नाकाबन्दी लाउँदा चीनबाट ट्याङ्करबाट पनि तेल ल्याइयो नि, केही छ यसमा?
होइन, त्यसमा कुनै कुरो छैन। कुरो के छ भने यहाँ तेल थिएन, तपाईँले देख्नु भएको छ, हाहाकार थियो। त्यसले गर्दाखेरिमा जहाँबाट राज्य, त्यसै अस्ति पनि मैले सरकार भनेको चाहिँ नि जनताको हुन्छ, सबभन्दा तल्लो तहको मट्टीतेल पनि चाहिन्छ हामीले। त्यस कारण चाहिँ नि त्यो बेलामा वहाँबाट ल्याइयो। र त्यो बेलामा सबभन्दा ठुलो कुरा के हुन्थ्यो भने हामी भारत वेष्टित मुलुक थियौँ त्यो बेलासम्म, होइन? थर्ड कन्ट्री हामीले जान पर्यो भने भारत नभइकन जान सकिँदैन थियो। त्यो बेलाको सरकारले चिनसँग चाहिँ नि अन्तर्राष्ट्रिय जगत जाने नाका चिनसँग अरू 5-7वटा चाहिँ नाका चाहिँ नि खोल्ने एउटा एग्रिमेन्ट गर्यो। त्यसले गर्दाखेरिमा अनि त्यसपछि हो नेपाल चाहिँ नि तपाईँको ल्यान्ड लक्ड होइन, ल्यान्ड लिङ्क्ड भएको चाहिँ त्यसपछि हो।
तर त स्थायी भएन है।
कार्यान्वयन भएन, स्थायी त छ नि, अहिले पनि तपाईँ जानुहुन्छ भने सक्नुहुन्छ नि, तर तपाईँले बाटो होइन, त्यो यस्तो छ,
तर त्यो तेल आपूर्तिकै कुरा भनौँ न, जस्तो भारतले आफ्नो बार्गेनिङ पावरको लागि नेपालमाथि हरेक तरिकाले नाकाबन्दी लगाउँदै आएको छ नि, त्यसलाई थोरै हदसम्म भए पनि रोक्न
एउटा महँगो पर्छ, सुन्नु न, महँगो पर्छ, किनभने हाम्रो त बाटो त्यस्तै छ। अहिले देखिरहनु भएको छ नि, अहिले कतिवटा बाटो बन्द छ, कतिको सामान तपाईँको चाहिँ आएर बोर्डरमा तपाईँको चाहिँ बस्या हुन्छ गाडी, बाटो नभएर आउन पाउँदैन। त्यसैले रेलवे चाहिँ नि को बाटो बनाउनु पर्यो, बाटो राम्रो बनाउनु पर्यो।
अनि बिआरआई यसैको लागि भने होइन,
बिआरआई भने चाहिँ नि नेपालमा चाहिँ हाउगुजी छ। बिआरआईले संसारमा चाहिँ त्यो एउटा बिजनेस चाहिँ नि नेटवर्क हो। पहिले पुरानो चाहिँ नि कालमा पनि जुन बेलामा चाहिँ नि जुन बेलामा चाहिँ नि एनिमललाई बोकाएर व्यापार गरिन्थ्यो त्यो बेलामा चाहिँ सिल्क रोड भनेर भनेको थियो।
एउटा सिल्क रोड भन्ने गरेको।
पछि चाहिँ अब उनीहरूले चाहिँ नि यो युरोपसँग, खास गरेर युरोप र अमेरिका, दक्षिण अमेरिकाका मुलुकहरूसँग र अफ्रिकासँग तपाईँको एउटा चाहिँ नि व्यापार पनि गर्ने, विकास पनि गर्ने भनेर एउटा नेटवर्क हो। र चाइनिजहरूको एउटा चाहिँ के छ भने जे उपलब्धि भएको छ त्यो चाहिँ सम्पूर्ण मानव जगतको हो भन्ने छ। त्यसैले उनीहरूको आफ्नो इन्ट्रेस्ट छ व्यापारको, त्यो गर्न भनेर उनीहरूले ल्याएका होलान्। तर यहाँ चाहिँ तपाईँको जुन भाष्य निर्माण गरेको छ नि, चाइनिजहरूसँग चाहिँ तपाईँको लोन लियो भने चाहिँ एकदम डेट ट्र्यापमा पर्छ, अनि त्यसमा चाहिँ यो लिनु हुँदैन, बिआरआईले चाहिँ ट्र्यापमा पार्छ आदि इत्यादि कुराहरू मान्छेले गरेर हिँडेका छन्। ट्र्यापमा पर्छ कि पर्दैन भन्ने कुरा त तपाईँले मैले ट्र्यापमा पार्छ कि पार्दैन भन्ने कुरा त तपाईँले सबै कुरा हेरेर गर्नु पऱ्यो नि त। तपाईँको बाटो बन्दाखेरिमा ट्र्यापमा पर्छ भने त्यो बाटोले कसरी ट्र्यापमा पर्छ?
उपाय खोज्नुहोस् न तपाईँले नपर्ने। तर त्यो लोनको कुरा पनि छैन, के अरे उनीहरूले दिएको ग्रान्ट पनि प्रोजेक्ट बनाएर नेपालले लागू गरिरहेको छैन। बरु राजा महेन्द्रले यो बाटो बनाउँदाखेरिमा इन्डियाले अब्जेक्सन गर्दाखेरिमा चाहिँ ट्याक्सी चढेर कम्युनिस्ट आउँदैन भनेर भने भन्ने मान्छेहरूले सुनाउँछन् है। अहिले चाहिँ नि हाम्रा ब्युरोक्रेसीमा बस्ने हाम्रा केही चाहिँ नि एकदम अन्तर्राष्ट्रिय जगत बुझ्ने भनेर दक्षिणपन्थी दृष्टिकोण राख्ने साथीहरूले चाहिँ त्यहाँबाट रेल आउँदाखेरिमा सर्लक्क जम्मै आइहाल्छ कि क्या हो, बिआरआई भने त एकदम चाहिँ नि त्यहाँबाट ल्याएर यहाँ जम्मै चाहिँ छापछाप्ती बनाउने हो कि क्या हो भने जस्तै मान्छे बुद्धि बुढिया छ। त्यो चाहिँ को हो भने 51 सालभन्दा अगाडि बुढाबुढी मार्छ, आमा दिदीबहिनी भन्दैन भन्ने भाष्य जस्तै अहिले पनि चाहिँ बिआरआईको बारेमा एउटा भाष्य निर्माण गरेर बसेका छन्।
कम्युनिस्टको सरकार आयो भने
त्यो होइन।
हुन त भारतले अब तपाईँको यस्ता षड्यन्त्रहरू गर्दै आएको छ। बिआरआईको सन्दर्भमा यस तहको उसले असन्तुष्टि व्यक्त गर्छ नेपालसँग भने ब्रिक्समा त फेरि चीनकै कमान्ड स्वीकारेर उसले प्रवेश जनाइरहेको छ। उता कालापानी लिपुलेख लिम्पियाधुरामा नेपाली भूमिमाथिको कब्जामा फेरि चिनियानी सहानुभूति र समर्थन उसले खोजिरहेको छ, कहीँ कतै प्राप्त गरे जस्तो पनि देखिन्छ।
हो। हो, त्यसैले हामीलाई उत्तरले के भन्यो, दक्षिणले के भन्यो, पश्चिमले के भन्यो भनेर के अरे भनेको कुरालाई शिरोधार्य गर्ने होइन।
केही दिन अगाडि
आफ्नो मुलुकको हितको निमित्त दक्षिणले गरेका कुरा ठिकलाई ठिक, बेठिकलाई बेठिक, पश्चिमले गरेका कुरा ठिकलाई ठिक, बेठिकलाई बेठिक, उत्तरले पनि गरे ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्नुपर्छ। यो उत्तर र दक्षिणको चाहिँ नि बिचमा जे गरेर उनीहरूले अहिले चाहिँ त्यहाँ चलायो भनिन्छ नि, त्यो बेठिक हो। हामीसँग बसेर सल्लाह नगरिकन एउटा त हाम्रो मुलुक हामीले दिँदाखेरि मात्रै उहाँहरूले चल्न सक्ने हो। दोस्रो कुरा चल्नै पर्ने अवस्था थियो भने पनि हामीसँग हाम्रो कन्सेन्टमा हाम्रो सहमति भयो भने मात्रै उहाँहरूले त्यो प्रयोग गर्ने हो। त्यो मामलामा दक्षिण र के अरे उत्तर ती चाहिँ एउटा चाहिँ दोषी एउटा निर्दोषी छ भन्न मिल्दैन। उहाँहरूले आफ्नो इन्ट्रेस्टको निमित्त, आफ्नो व्यापारको निमित्त, आफ्नो मुलुकको इन्ट्रेस्टको निमित्त अर्को एउटा मित्र राष्ट्रको चाहिँ नि के अरे स्वाधीनतामा समेत आँच आउने गरी त्यो व्यवहार गर्नुहुन्छ र त्यो मामलामा चिनले पनि रिथिङ्क गर्नु पर्थ्यो, इन्डियाले पनि रिथिङ्क गर्नुपर्छ। होइन भने उहाँले रिट्रिट गर्नुपर्छ दुइटैले। हामीलाई संलग्न गरेर हाम्रो सहमति भएपछि अनि के गर्ने, उहाँहरूले भन्न सक्नुहुन्थ्यो नि हामीलाई, तपाईँहरूको मुलुक हो, तपाईँहरू पनि त्यो बाटोलाई प्रयोग गर्न सक्नुहुन्छ, त्यहाँका मानिसहरू तपाईँका जनता त्यहाँ पनि छन्, प्रयोग गर्न सक्नुहुन्छ, हामी पनि प्रयोग गर्छौँ। त्यहाँबाट आएको सामानले, ल्याउने लाने सामानले नेपाललाई पनि फाइदा यही कारणले गर्छ भनेर उहाँहरूले हामीसँग कुरा गर्दा हुँदैन थियो। त्यसकारण यस्तो मामलामा चाहिँ यो चाहिँ यसले चाहिँ गर्यो यसले गरेन होइन, त्यो उहाँहरू दुइटैले त्यो गर्नु हुँदैन थियो।
यसलाई के छ त रोक्ने विकल्प? अब
रोक्ने विकल्प त हतियार के हुन्छ, आफू चिनसँग पनि डटेर वार्ता गरेर यो कुरा भन्नु पऱ्यो, भारतसँग पनि गर्नु पऱ्यो। चिनियाहरूले कुरा गर्दाखेरिमा होइन भारतले त नेपालको कन्सेन्टमा हामीले गरे हो भनेर भन्छ अरे। अब हाम्रो कसले कन्सेन्ट दिएको छ त्यो थाहा छैन, कहीँ लिखत छैन, कसले कन्सेन्ट दियो। त्यस कारण चाहिँ यस्तो खालको
बिआरआईको सन्दर्भमा अलिकति छोटकरीमा बताइदिनु।
होइन। बिआरआई भनेको के? बिआरआई भनेको तपाईँको चाहिँ नि एउटा व्यापारिक चाहिँ नि रुट बनाउने, त्यसबाट चाहिँ व्यापार हुन्छ, संस्कार संस्कृतिमा आदान प्रदान हुन्छ, तपाईँको एकले अर्को मुलुकको पोलिटिकल सिस्टम पनि बुझ्छ, सांस्कृतिक सिस्टम पनि बुझ्छ, सभ्यता पनि बुझ्छ, त्यहाँको प्रविधि पनि बुझ्छ, त्यहाँको जीवनशैली पनि बुझ्छ र त्यसबाट चाहिँ नि तपाईँको उनीहरूको जीवन दृष्टिहरू बुझ्छन्। त्यसले गर्दाखेरिमा एक्सचेन्ज हुन्छ, टुरिज्मको विकास हुन्छ, अर्थतन्त्रको विकास हुन्छ। त्यसले चाहिँ के हुन्छ भने अब अलि बढी सामान बेच्नेले बढी फाइदा लिन्छ, कम बेच्नेले कम फाइदा लिएला, तर फाइदा ठिकसँग गऱ्यो भने सबैलाई हुन्छ।
यो प्रबुद्ध समूहको गठन गर्दा तपाईँ मन्त्री हुनुहुन्थेन है, केपी शर्मा ओली प्रधानमन्त्री, परराष्ट्र मन्त्री अरू नै कोही थिए है, होइन?
प्रबुद्ध वर्ग बनाउने भनेर चाहिँ नि भनिएको थियो, त्यो बनाउने कुरा भएको थियो। ठ्याक्कै मान्छे तोक्ने बेलामा चाहिँ म थिइनँ।
तर त्यो प्रबुद्ध समूहले बनाएको प्रतिवेदन भारतले अस्वीकार गर्यो।
नो, तपाईँले भनेको कुरा म मान्दिनँ। भारतले अस्वीकार गरेकै छैन, न स्वीकार गर्यो न अस्वीकार गर्यो।
भएको के त?
उसले त यसो चेपेर बस्या छ भारतले।
कसले?
त्यसमा एउटै मात्रै के हो त्यतिखेर भने त्यो त्यतिखेरको त्यो कमिटीले, जोइन्ट कमिटी, दुइटैतिर दुइटै सरकारले तपाईँको चाहिँ पठाएका मान्छेहरूको एमिनेन्ट पर्सन्सको चाहिँ कमिटी हो त्यो। त्यसले गरेको जम्मै कामहरूको बारेमा दुइटै मुलुकका चाहिँ नि पोलिटिकल लेभललाई जानकारी गराएर यस्तो यस्तो भएको छ भनेर दुवै पक्षले आफ्नो आफ्नो मुलुकलाई भनेर अनि सब दुवैतिरबाट ओके ओके भएकै कुरा त्यसमा लेखिया छ। त्यो कुनै ठुलो कुरै छैन त्यहाँ।
भारतले किन बखेडा त अहिले?
त उसको त के अरे control in stability is the सिद्धान्त। अनि तपाईँलाई यो अल्झाइदिइराख्ने नि, कराइराख्छ नि, के भयो र त्यो? त्यो ल्याउँदाखेरिमा कतिपय कुराहरू इमान्दारी साथ लागू गर्दाखेरिमा केही केही कुराहरूमा लेनादेना होला, त्यसो किन गर्नु? त्यस कारण चाहिँ त्यो के हो भने त्यो भारतले आफ्नो कमिटमेन्टलाई पुरा नगरेको अवस्था हो। र त्यहाँ चाहिँ नि कमिटीले के निर्णय गरिदिएको छ रहेछ भने पहिले चाहिँ भारतीय सरकारलाई बुझाउने अनि त्यसपछि नेपाल सरकारलाई बुझाउने भनेर निर्णय गरेको रहेछ। त्यही निर्णयले अल्झेर बस्या होइन भने भारतले बुझे बुझ्छ, नबुझे बुझ्दैन, यहाँ पब्लिक गरे भइगयो नि।
पहिलो बैठकमा गरेको कालापानी लिपुलेख लिम्पियाधुरा पनि नेपालको भनेर स्वीकारिएको छ त्यहाँ भन्ने कुरा आएछ, सीमा पनि नियमन गर्ने भन्ने कुरा आएको रहेछ।
होइन, भएको कुरा त जम्मा होइन, स्वीकार्य कुराहरू गर्नुपर्छ भनेरै त्यो गरे होला। किन नगरे भन्ने कुरा त अब त्यो मैले नै पनि यहाँ पब्लिक भएको छैन रिपोर्ट, मैले कहाँ पाएर हेर्नुको, पब्लिक नभएको कुरा कसरी हेरिन्छ?
तपाईँले त हेर्नुभयो नि होइन? हेर्नु त भयो,
त्यस कारण पब्लिक भएको कुरा नै हेरिन्छ है।
तपाईँले हेर्न चाहिँ हेर्नुभयो होइन? तर त्यसका सदस्य एकजना के उपाध्याय, मैले ठ्याक्कै सूर्य प्रसाद उपाध्याय, सूर्यप्रसाद उपाध्याय सम्भवतः, के उपाध्याय, सूर्यनाथ
सूर्यप्रसाद होइन, त्यो सूर्यप्रसाद सूर्यनाथ उपाध्यायको कमिटी त म भन्दाखेरि बनाएको प्रतिवेदन पनि त्यो बेला ल्याएको, त्यो चाहिँ नि महाकालीको विषयमा हो है। यो प्रबुद्ध समयमा चाहिँ नि उहाँ होइन,
होइन, प्रबुद्ध समूहमा उनी होइन, के भट्टराई, भेखबहादुर थापा,
भेषबहादुर थापा, राजन भट्टराई अनि नीलाम्बर आचार्य
आचार्य अनि तिनै उपाध्याय
तिनी पनि हो र
हो।
होला है, तिनी हुन्। अनि अब उनीहरूको पनि चारजना थिए, एकजना त कोसियारी भन्ने चाहिँ संयोजक थियो उनीहरूको, उनी बितिसके,
ऊ चाहिँ उप्रेती चाहिँ बिते, खुसियारी त होला होइन, बिते।
उनीहरूको बितिसके। अब अरू चाहिँ
के उप्रेती पनि बिते भारत पक्षका,
होला होला को को बिते। अब यो त बुढो मान्छेहरू राखेको हुन्छ, अब गरे हुन्छ, बितिसक्यो नि। अब सुषमा स्वराज बुढी थिएनन्, तैपनि अब बितिन्।
उनी त बिते।
अब त्यो मेरो पालाको पढ
अब म यहाँलाई 5 मिनट मात्र लिन्छु। यो जुन ऊ आयो नि ती कर्ण सिंह, उनी कुन हैसियतमा आएका थिए नेपालको संविधान रोक्ने भनेर?
होइन, अब भारत उनी एमपी थिए क्यारे, एमपी थिए, भारतले दूत बनायो। अनि त्यो पनि चाहिँ ज्ञानेन्द्रसँगको उनीहरूको नाता कुटुम्ब के के पर्ने हो, त्यही हिसाबले त्यहाँ कुनै हैसियत चाहिँदैन नि, मान्छे बुद्धि भुट्नलाई के हैसियत चाहिन्छ? आए गरे गए नि,
यहाँ पनि राजनीतिक भेट गरे।
गरेनन्। उनले राजासँग भेटे क्यारे, अनि त्यही उनको आफ्नो मिसन जे थियो त्यो गरे, उनी गए। त्यस्तो छ। भारतले त के गर्छ गर्छ नि अब
अब अन्तिममा हेर्नुहोस् न, नेपाली जनताको स्वार्थ, राष्ट्रको स्वार्थ एकातर्फ छ, तर भारत नियन्त्रित अस्थिरताको चक्रमा नेपाली राजनीति पिसिरहेको छ भन्ने कुरा त यहाँले अघि पुस्तकको सन्दर्भमा पनि स्मरण गरिसक्नुभयो। अब यो सारमा निष्कर्षमा अहिले धार्मिक द्वन्द्व जसरी नेपालमा मच्चाइएको छ, एउटा भारतीय अतिवादी आरएसएसको हिन्दूवादी तब्का नेपालै कब्जा गर्ने रणनीतिमा ऊ अगाडि बढेको छ भने अर्को यो आशंका गरिन्छ, अर्को मुसलमानहरूको पनि त्यस्तै अतिवाद जारी छ भनिन्छ, अर्को क्रिस्चियनहरूको पनि यहाँ धर्मान्तरण परिवर्तनको पनि व्यापार घनीभूत रूपमा अगाडि बढेको छ भनिन्छ। यसलाई सारमा के भन्न सकिन्छ?
होइन, सारमा कुरा हाम्रो संविधानले प्रश्न भन्दैछ, धार्मिक स्वतन्त्रता हामीले दिएका छौँ। हाम्रो मुलुक चाहिँ धर्मनिरपेक्ष मुलुक हो, आफ्नो आफ्नो धर्म संस्कार संस्कृति मानेर बस्ने है, त्यसमा अतिवादी दृष्टिकोण नलिने। र मैले अघि नै भनिसकेँ, हिन्दुस्तान नै चाहिँ के अरे हिन्दू राष्ट्र भएको छैन। नेपालमा उहाँहरूले त्यो गर्नुपर्ने कुरा भएन। तर हिजो अस्ति हाम्रो गृहमन्त्रीले हिन्दूवादीहरूसँग कति कति 12-13 कति बुँदे चाहिँ नि सम्झौता गरे रे भनेर चाहिँ नि मैले सुनेको छु।
13 बुद्धे पहिलो बुद्धमै हिन्दू राष्ट्र बनाउने सन्दर्भमा बृहत राजनीतिक छलफल चलाउने भन्ने कुरा,
होइन होइन होइन, छलफल त चलाए भइगयो नि, छलफल चलाउनु कुन ठुलो कुरा भयो? छलफल त जसले जे जुन जुन धर्मको राष्ट्र बनाउने भनेर चलाए पनि भइगयो, त्यो त केही छैन। तर चाहिँ त्यो दृष्टिकोण राख्नेले त्यस्तो गर्न पाउँछ। तर मूल कुरा के हो भने राज्यको धर्म हुँदैन, तपाईँलाई म बताइदिन्छु। धर्म जनताको हुन्छ, धर्म मान्छेको हुन्छ।
क्रिस्चियन धर्मान्तरणलाई चाहिँ कसरी रोक्ने त?
अन्त कुन चाहिँ होइन, धर्म परिवर्तन गर्न हुँदैन भन्ने कुरा त छ नि त, कानुनले तपाईँ नियन्त्रण गर्नुहोस् न। धर्म परिवर्तन गर्नेलाई तपाईँ विदेशी छ भने निकालिदिनुहोस्, स्वदेशी छ भने दण्डित गरिदिनुहोस्, अनि कन्ट्रोल गर्नु पऱ्यो नि त। राज्य भने के, राज्यको काम के हो? राज्यको काम धर्म, संस्कार, संस्कृति, जीवनशैली, पद्धति, सभ्यता, अर्थतन्त्र, आफ्नो आफ्नो मुलुकले अङ्गीकार गरेका के अरे सिस्टमहरू त्यसको संरक्षण गर्ने हो, जनताको संरक्षण गर्ने हो, स्रोत साधनहरूको संरक्षण गर्ने हो, त्यसको विकास गर्ने हो, मुलुकलाई स्वाधीन बनाएर राख्ने हो, स्वतन्त्रता बनाएर राख्ने हो, सार्वभौमिकताको संरक्षण गर्ने हो। र कुनै पनि चाहे धार्मिक होस्, चाहे तपाईँको चाहिँ हात हतियारवाला होस्, आर्मी होस्, चाहे अरू प्राविधिक कुरामा पनि कुनै पनि मुलुक अन्तर्गत जाने होइन क्या। समानताको आधारमा हामीले लेनदेन गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, एकले अर्कोलाई सिक्न र सिकाउन सक्छ। तर तपाईँको एउटा अन्तर्गत गएर एउटाको चाहिँ पक्षधर भएर हामीले रहन मिल्दैन। र नेपालले कुनै पनि किसिमले सैनिक गठबन्धनमा पनि हामी जान सक्दैनौँ। राजनैतिक गठबन्धन नै छ भने पनि नन अलाइन्ड मुभमेन्टभन्दा फरक ढङ्गको पुँजीवादी एक थरी छैनन्। एक थरी अहिले तपाईँको अन्तर्राष्ट्रिय ज्ञाता भन्नेहरूले तपाईँको जस्तो मिडियामा भनिराखेको सुन्छु म कहिलेकाहीँ, के अरे अब यो नन अलाइन भन्ने आउटडेटेड भइसक्यो, अब गइसक्यो, अब त अलाइन हुनुपर्छ, एकातिर नलाग्ने हो भने सिद्धिन्छ भन्नेहरू यहाँ छन्। आफ्नो स्वाधीनता जोगाउनलाई एडभोकेसी नगर्ने, स्वाधीनता सिद्ध्याएर एउटाको काखमा जाने, काखी मुनि जाने कुरा वकालत गर्नेहरू यहाँ ठुलो बौद्धिक विश्लेषक भएको हामीले देखाएको छौँ क्या। त्यसरी चल्दैन मुलुक। त्यसैले अब उति हेर्नुहोस् न तपाईँ, अहिले अनेक खालका कुरा छन्। हामी विद्यार्थी हुँदाखेरि देखेको केस हो त्यो सुस्ता महेशपुरको। त्यो बेलादेखि सुस्ता महेशपुरमा के अरे अतिक्रमण भयो भनेर यहाँ जुलुस गर्दा लाठो खाने विद्यार्थीहरू त हामी नै थियौँ नि त्यो बेलादेखिको, अहिलेसम्म चलिरहेछ। अब अहिले त झन् के भन्दा प्रधानमन्त्रीले भनिदिनु भयो रोस्टमा उभिएर, हे धेरै ठाउँमा हामीले चाहिँ भारतको भूमि मिच्या छ भनेपछि बनिराखेको बाँध रोकियो। अब घर जोगाउनु पर्यो, जनताले माटोको चाहिँ नि बाँध बाँधे, अब वर्दी फुकालेर सिभिल ड्रेसमा आएर कोदालो लिएर आएर अस्ति खनेर भत्काइदियो। सरकार चाहिँ के गरी बसेको छ हिजो आज जान्ने सरकार त्यो थाहा छैन, तर त्यहाँका जनताले लडे, उनीहरूलाई चाहिँ नि घचेटे उता, होइन। अब त्यस्तो भइराखेको छ। त्यसो भए उनीहरूले यस्तो मामलामा हामीले के गर्नुपर्छ भने राष्ट्रको माटोमा तपाईँको राष्ट्रको स्वाधीनतामा उभिएर व्यवहार गर्नुपर्छ र त्यसमा प्रश्न भन्नुपर्छ। अब कता मैले बोर्डरको विषयमा लखनऊतिर वार्ता गर्ने भन्ने एउटा कुरो भएको छ अरे, त्यो पनि यो सब विषयलाई होइन, अब त्यो इन्डियाले अल्झाउनलाई कतै गरिदिया नि होला, त्यो कुन लेभलको हो, विभिन्न लेभल छ। फेरि तपाईँलाई म बताउँ, धेरै लेभल छन्। मन्त्री स्तरीय कमिटी छ, हामीसँग मेकानिजम छ, सचिव स्तरीय छ, सहसचिव स्तरीय छ, तपाईँको चाहिँ नि व्यापारसँग सम्बन्धित पक्षहरू व्यापार मन्त्रालयसँगको छ, तपाईँको उद्योग मन्त्रालयसँगको होला, अनि ऊ त्यहाँ तपाईँको के अरे सिडिओ लेभलको छ समितिहरू, तिनीहरूको बैठक बस्नु पऱ्यो नि। केही कुरा भए त तुरुन्त बस्नु पऱ्यो, यो यो कुरा हो, यसो हो भन्नु पऱ्यो, अनि आफ्नो पोजिसन क्लियर गर्नु पऱ्यो नि, त्यो गर्ने काम।
अब ठ्याक्कै अन्तिममा एउटा खुलासा मात्रै गरिदिनुहोस्। तपाईँको कार्यकाल एकदमै चुनौतीपूर्ण अवस्थामा थियो, मैले पृष्ठभूमि भनिसकेँ। भूकम्प आएको थियो, त्यस पछाडि संविधान जारी भयो, असन्तुष्ट भारतले देशमा नाकाबन्दी लगाइदियो लगायतका कुराहरू, कालापानी लिपुलेख लिम्पियाधुरामा चीन र भारतका ती अप्रिय गतिविधिहरू पनि सार्वजनिक भए। यद्यपि उनीहरूले चाहिँ व्यापारको बहाना भन्ने लगायतका कुराहरू, तथापि नाकाबन्दी चाहिँ खुल्यो। केपी शर्मा ओलीको एउटा अडान थियो नि, तपाईँ मन्त्री र राजदूत हुँदाको कार्यकालको कुरा म गर्दैछु, खुल्यो। त्यो खुल्नुको पछाडि केही यहाँले भोग्नु भएको, केही महसुस गर्नुभएको केही छ?
होइन, खोल्ने सुन्नुहोस्, कहिले पनि कुनै पनि कुरा चाहिँ सधैँभरि निमित्त त्यस्तो अचाडु भएको कामहरू चाहिँ सधैँभरि रहँदैन।
होइन, भारतीय धम्कीका बावजुद खुल्यो।
होइन
सेनाको तहबाट त्यस तहको चाहिँ निर्लज्जतापूर्वक अभिव्यक्तिहरू आएका थिए।
होइन, अब त्यो त के हो भयो होइन, अभिव्यक्ति त चाहिँ के हुन्छ भने नि, ऊ त्यो 62को चिन इन्डियाको चाहिँ लडाइँको विषयमा हारेर फर्केको चाहिँ नि सेना थियो होइन, बहादुरीका साथ हाम्रो सेना चाहिँ पछि हटेको छ भनेर पनि त भनेको थियो नि है।
राजनाथ सिंहको पनि त्यो तहको अभिव्यक्ति आएको थियो, रक्षा मन्त्रीको।
त्यस्तो त कहीँ साहस जोगाउनु पर्ने, कहीँ फाइफुटी देखाउनु पर्ने, यस्तो कतिपय चाहिँ नि शक्ति राष्ट्रहरूलाई अलिकति त्यस्तो लाग्छ, बुझ्नु भएन। त्यसो भएपछि त्यस्तो गरे होला। तर त्यस्ता धिना मसिना कुरालाई ध्यानमा राखेर के भने होइन, म होइन,
होइन, वार्ता भयो होला नि त नाकाबन्दी खोल्नको लागि, या यहाँले कूटनैतिक प्रयास केही?
नाकाबन्दीको त कुरा के हो भने बाहिर द्वन्द्व भइरहेको बेला नै अन्डर करेन्ट चाहिँ तपाईँको वार्ता भइरहेको हुन्छ, छलफल भइरहेको हुन्छ। त्यो बेलामा हामीले मुलुकको हितमा गरेका कुरा भने चाहिँ हामीले भारतभन्दा फरक मुलुकबाट पनि हामी तेस्रो मुलुक जान पाउने नाकाहरूमा हामीले खोल्यौँ र त्यो त्यहाँबाट पनि हामीले केही सुविधाहरू लियौँ। त्यसले गर्दाखेरिमा अब भारत वेष्टित भन्ने ठाउँबाट हामी मुक्त भएर हामी भारत र चीनलाई चाहिँ जोड्ने लिङ्क्ड कन्ट्रीको रूपमा हामी अगाडि बढेपछि स्वाभाविक रूपले चाहिँ नि के हुन्छ भने एक्लो तपाईँको घेराबन्दी गरे बेला पो फार्तीफुर्ती हुन्छ त, घेरा तोडेर अर्कोपट्टिको ओपन भइसकेपछि त त्यो घेराबन्दी त रहँदैन नि। त्यसो भए हुनाले अब फेरि होइन, इन्टरनेसनल सुन्नुहोस् न, इन्टरनेसनल रिलेसनमा के हुन्छ भने नेपाल जस्तो एउटा शान्तिप्रिय मुलुक, ल्यान्डलक्ड भएको शान्तिप्रिय मुलुक होइन, जो सबैसँग चाहिँ के हुन्छ भने मित्रता मात्रै कायम गर्छ, कसैसँग पनि शत्रुतापूर्ण व्यवहार र विचार बोकेर हिँड्दैन।
उसको नाकाबन्दी निष्प्रभावी भएपछि आफै खोलेको हो त यो।
त्यस्तो मुलुकलाई एउटा छिमेकी आफूभन्दा एउटा के अरे अलिक कमजोर भएको मुलुकलाई त्यो पनि भैँचालो गएको त्यस्तो एउटा अवस्थामा मुलुकको चाहिँ नि सामाजिक आर्थिक अवस्थामा अत्यन्त अप्ठ्यारो परेको अवस्थामा चाहिँ नाकाबन्दी लगाएर के बहादुरी हुन्छ, कसरी डेमोक्रेटिक मुलुक भन्ने, कसरी सबसे बडा डेमोक्रेसी त्यो मुलुकमा छ भन्ने कुरा संसारभरि फैलियो। संसारभरिका मान्छेले भने यो भारतको अचाडु भएको चाहिँ नि व्यवहार हो भन्ने कुरा आएपछि त्यो भारतले थेग्न पनि सकेन। अनि हाम्रो कुराहरू पनि विभिन्न लेभलमा कुराहरू भइरहेका थियो र अन्ततोगत्वा चाहिँ नि अनि नेपालको चाहिँ नि नाका अन्त पनि खुल्यो भनिसकेपछि एउटा परिवेश सिर्जना भयो। त्यो परिवेशमा चाहिँ भारतले तपाईँको नाकाबन्दी लगाइराख्न सक्ने अवस्थै रहेन अनि नाकाबन्दी खुल्यो।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो। यहाँको बेग्लै पहिचान छ, यहाँको उच्च प्रतिष्ठा पनि छ नेपाली राजनीति र समाजमा।
ल धन्यवाद,
यद्यपि यहाँले पनि जिज्ञासा राख्नुभयो, दर्शकहरूलाई पनि प्रश्न पारौँ, भारतप्रतिको असन्तुष्टि होइन कि भारतकै असर नेपालमाथिको थिचोमिचो भएको हुनाले हरेक अन्तर्वार्ताहरू त्यस प्रकारको देखिने गरेको छ। यद्यपि चीनको पनि नेपालप्रतिका ती दृष्टिकोणहरू हामीले कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रको मुद्दालाई लिएर स्मरण गर्न सकिन्छ। अहिले लिपुलेख नाका भएर चीन र भारतले नेपाली भूमिबाट व्यापार गर्ने भन्ने सन्दर्भको समाचार पनि बाहिरिएका छन्। यसर्थ चीनको पनि हामी आलोचना गर्छौँ, तर विशेष गरी भारतकै बढी थिचोमिचो भएको हुनाले मेरो प्रश्न पनि त्यसै खालका थिए र तपाईँलाई त्यस्तो महसुस भयो, त्यो लागेकोमा अन्यथा होइन। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद छ तपाईँलाई।